हेलो एभ्रिवान, सबैलाई जय मसीह, गुड मर्निङ। आज हामी आएको एक दुई दिन तिन चार दिन भइसक्यो आइतबार आएको। आज त आजको भ्लगमा स्पेसल त केही पनि छैन। अनि अब हिजो जस घरेलु सङ्गतिमा जाने मौका पाएँ यता हाम्रो पास्टर सागर दाईकोमा, अनि एकदमै आशिषमय सङ्गति भयो। आज पनि प्रोग्राम छ, अनि आज चाहिँ यता प्रोग्राम पनि भएको, फेरि भोलि टिकाको दिन अब सबै बिजी हुन्छ, अनि हामी चाहिँ बरु कतै नजाने भनेर आज नै हामी चाहिँ यता मामकोमा जान लागेको छौँ। सो आज सबैजना रेडी हुँदैछ। अब यही बेलामा अब सबै आफन्तहरूको पनि समय मिल्ने छुट्टी भएको कारणले गर्दाखेरि हामी पनि आएको छौँ। अनि यो दसैँमा सबैजना आफ्नो किसिमको रमाइलो छ। अनि हामी चाहिँ यो समयमा अझ प्रभुको नजिक, अझै ख्रिस्टको नजिक हुनको लागि कार्यक्रमहरूमा, सङ्गतिहरूमा, कुनै पनि सङ्गतिहरू छ चर्चले गरेको भने त्यसमा चाहिँ एकदम उपस्थित हुनु चाहिँ जरुरी छ। सो आज अलि ढिला भए पनि म उता कार्यक्रममा जानेछु, बस्ती विकास। हेलो भान्जा, यहाँ भान्जा भान्जीहरू टन्नै छ, यिनीहरूलाई पनि एक दिन प्रभुमा, यिनीहरू पनि प्रभुमा आउनुपर्छ नि। ओ मेरो बेटा जुत्ता लाउने रे, जयमसी गरिदिनु नि त सर, ल हेलो गाइज गरिदिनु, जयमसी सबैलाई भन्नु छोरो। खोइ यता यता बेटा, ओए सबैलाई जयमसी भनिदिनु न, गड ब्लेस you भनिदिनु, गड ब्लेस you भनेको यस्तो। मेरो छोरो रेडी भयो जुत्ता सुत्ता लाएर। ल आह, घाम त फेरि चरक्कै छ है पुरै। अब म चाहिँ अब जुत्ता अनबक्सिङ गर्दैछु। यो चाहिँ कहाँबाट ल्याएको भन्दा लक्ष्मी ट्रेडर्स हरियोन 11 सर्लाहीबाट। ल अब यो चाहिँ अनबक्सिङ हुँदैछ। कति करोड कि लाखको होला यार यो, यसो विचार गरौँ त। यो गिफ्ट हो बहिनीबाट। ओ टिबिएल, आहा, योपालि त तर दसैँ सपिङ चाहिँ होइन है त। बहिनीले मेरो जुत्ता देखेर, बुवाले मेरो जुत्ताको हालत देखेर माया लागेर, के हो यार यो त उल्टो पाल्टो छ त यार, यो उल्टो छ है, यो यता टिबिएल छैन, यो सुल्टो छ टिबिएल। के हो ड्यामेज पऱ्यो कि हो जुत्ता पनि, तर होइन होला है। मेरो अर्को जुत्ता देखेर माया लागेको भने चाहिँ कता पुग्यो यार त्यो जुत्ता? ए उता धुन पो राखेको रहेछ। यो जुत्ता पनि लगभग खुइलेर सेतो कालो जुत्ता हो, तर सेतो भएको कारणले गर्दाखेरि किनिदिएको रे मलाई। ल अब चाहिँ यो जुत्ता लाउँदैछु है त म।
जुत्ता लगाएकै रहेनछ अनि।
हजुर जुत्ता हेर्नुहोस् त छोरो। नुनु कहाँ नुनु गर्ने? नै नै के यहाँ माम खाने? आङी आङी दिन्छ, आङी आङी।
यहीँ मम्मीको भएको।
ल एकदम फिट रहेछ। ल जेसन चाहिँ कुखुराको पछि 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 लगाइरहेछ। कुखुरा आया गर्छ है छोरो, कुखुरा आममा गर्छ है छोरो। मेरो बहिनी पनि ठुलो भइसक्यो। पहिला मैले भ्लग बनाउने बेला भर्खर भर्खर हिँड्न लागेको थियो, अहिले जामा लाएर हिँड्ने भयो। मेरो छोरो पनि कुखुरा हेर्ने भइसक्यो। मेरो बेटा चाहिँ 3 महिनाले ठुलो बहिनीभन्दा। हेलो जेरुसा,
हाई गर्नु, हाई दादालाई हाई गर्नु न।
खै
हेलो गाइस भन्नु।
हेलो गाइस गरेको। ए बेटा कता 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 जाने? पसिनै पसिना भइसक्यो। ए हेलो भुन्टु, ल हेलो गाइस गर्नु त, हेलो गाइस गर्नु, खै खै गर्नु न। मेरो कान्छी बहिनी, ए मेरो भुन्टे जेसन, अनि सब ठिक छ नि? सब ठिक छ नि? हेलो गाइज भनिदिनु न बहिनी, बहिनी ओए बहिनी हेलो गाइज गरिदिनु न, हेलो गाइज गरिदिनु त। खोइ ए कति नजिक आएको। ल आज मेरो छोरालाई कहाँबाट हक गर्ने भने यार, I love you हक त सधैँ गरेर हुन्छु, आज बिर्सेछ त्यही भएर मेरो छोरा आऊ आऊ भन्दैछ। खै यता हेर्नुहोस् त, यता भिडियोमा हेर्नुहोस् त, I love you, I love you भन्नु नि त। खोइ I love you, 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 I love you. बुवा पनि हिरो भएर टलक्कै टल्किरहेछ है। अब ल जुत्ता पनि फेरि के को हो यो? खोइ कता हो? यता। हे यो त यस्तो देखाएर पो हिँड्नुपर्छ त। ल हेर्नु यहाँ यो पनि टिबिएलको, यो चाहिँ अब मेरो बुवालाई काकाले भाइले गिफ्ट दिएको, यो चाहिँ बहिनीले गिफ्ट दिएको। यो पनि एकदम ओरिजिनल टिबिएल, ओरिजिनल टिबिएल पो हो त यार यो पनि। ल अघि पनि देखाएको है, टक्क बाउ छोराको टिबिएल टिबिएल होइन त बुवा? ल बोल्नु मन लाग्छ तर कुरा आउँदैन।
बोल्नु त मन लाग्छ नि, तर कुरा आउँदैन।
अब कस्तो लाग्छ अब छोराहरू घर फर्केर आउँदाखेरि यस्तो बेलामा कतिको रमाइलो?
एकदम खुसी लाग्छ नि हो, एकदम रमाइलो खुसी लाग्ने, योभन्दा ठुलो खुसी छोराहरू घरमा आउँदाखेरि कसको बाबुआमा खुसी हुँदैन,
ल सुनिहाल्नु भयो होइन?
सबैको बाबुआमा खुसी हुन्छ, रमाउँछ।
आनन्द।
सबैजना परिवार सट्ट झ्याप्प बसेर सँगै बसेर खाँदाखेरि रमाउनु पर्छ, रमाएर खाँदा खुसी लाग्छ नि।
ल अब सुनिहाल्नु भयो। यो घडी पनि अब बुवाले दिएको है मलाई चाहिँ, बुवाले यो सबै। अब सुनिहाल्नु भयो है, घर परिवारमा आउनु, भेटघाट गर्नु, अब क्रिस्चियन भयो जाँदिनँ नभन्नु, घर परिवारमा चाहिँ आएर भेट्नु। अब हामी पनि क्रिस्चियन हौँ, हामी पनि प्रभुको सेवा गर्छौँ। बाइबलले भन्छ बुवा आमाको आदर एकदम महत्त्वपूर्ण छ, त्यो चाहिँ परमेश्वरको आज्ञा हो। सो एक समय हामी पनि प्रभुलाई नचिन्दा त्यस्तैमा थियौँ, तर प्रभुलाई चिन्यौँ, हामी स्वतन्त्र भयौँ। अब यो स्वतन्त्र चाहिँ हामीले पाप गर्ने बहाना होइन, तर प्रभुलाई महिमा गर्ने चाहिँ बनाउनुपर्छ। ओके, मेरो बेटालाई सुहायो अरे। Let's go. ए बहिनी र बेटा आङी हो नि छोरो, आङी भन्नुहोस् न।
खुसी हामीले बहिनी, ऊ पनि बहिनी रे। हेलो राम्री मान्छे, हेलो ह्यान्डसम मान्छे, पसिनाले लपक्कै भिजिसक्यो।
हेलो गरिदिनु न छोरो।
खै एकचोटि म फोटो खिचिदिन्छु।
ओ म त झन् ठुलो ह्यान्डसम मान्छे। Let's go. अगाडि हिँड्नुहोस्, होइन हिँड्नुहोस्, आङी त हिँड्छ अहिले। ल अब यसो यता मामासँग यता भेट भयो है। यता मामा हाम्रो धुमेको मामा अनि भाइ बहिनीहरू अनि उहाँहरूको परिवार सबैजना क्रिस्चियन हुनुहुँदो रहेछ। धेरै खुसी लाग्यो क्रिस्चियन परिवार भेट्दै गर्दाखेरि यो माहौलमा। अब पछि काठमाडौँ आउँदाखेरि भेट्नुपर्छ है मामा। ए विनिता, यो पनि हो त्यहाँ पनि। ल दिपाली बहिनी भ्लगमा अस्ति अस्ति पनि हाम्रो भ्लगमा भेट भएको बहिनी पनि गाउँमा है, हामी एउटै गाउँ हो सँगै है।
सँगै है दाजुभाइ, यसपालि सँगै दसैँ।
तर आउँदाखेरि ऊ छिटो आयो, अब म जाँदा चाहिँ म छिटो।
एक दिन ढिलो जाँदा छिटो किन?
अब हामी फ्राइडे फर्किने, तिमीहरू कहिले आउने?
ए खै हामीलाई थाहा नै छैन।
ल राम्रोसँग आऊ ल, Bye bye.
Bye bye.
बहिनीहरू सबैजना छ। ओके, अब चाहिँ हामी पनि मामाको घरमा, मामा घर, मामाहरू पनि आउनु भएको छ जस्तो लागेको छ। ल यहाँ हाम्रो कैलाश दाईको ट्रक, ए ट्रक होइन मिनी बस। ए बेटा ओके। ल हामी अब हिँडेको मामा घर।
360। यहाँ कति गयो? यहाँ कति गयो? जम्बु माइनस
पसलै पछि हो।
5900।
ल अब हामी आइपुग्न लाग्यौँ। ए रोड छेउमै हो हेर्नु न। अब मामा घर आइपुग्यौँ हामी।
हिजो झारेरै त्यही बजेको हो, यहीँ हो,
अह घर त के हो यार, बनाइसक्नु भएछ त।
यही हो, यही हो।
ए हे हे ल हामी आइपुग्यौँ मामा घर। यहाँ ल मामा घर आइपुग्यौँ। पहिला घर कस्तो थियो भिडियो पहिला पहिला पनि भ्लग बनाएको छु। योपालि चाहिँ राम्रो घर बनाइसक्नु भएको रहेछ, अझै फिनिसिङ हुन बाँकी रहेछ। अनि ओए अभि बुवा आएको छ कि छैन? किन नआएको? एहे मामा त आउनु भएन छ। हाम्रो भाइ ए एपेन्डिक्स तेरो ठिक भयो अहिले? यहाँ पेट चिरे यत्रोमै एपेन्डिक्स। ल बाजेमा पनि खाना खाँदै हुनुहुँदो रहेछ, आङी हुनुहुँदो रहेछ माइजू। ल अब एकछिन हामी बस्छौँ अनि यसो गफसफ गर्ने। हरियाली त हरियाली छ पुरै। आज हाम्रो बाजे र मामको फोटो हामी खिच्दैछौँ। अनि अलि टाढोबाट बाजेले पहिलोचोटि सायद अँगालो मारेको होला। ल अब हामी चाहिँ अब अटो पर्खिँदैछौँ मामको। घर हाम्रो जस्तै राम्रो चिटिक्क बनाउनु भएको रहेछ, हाम्रो जस्तै अब झ्यालहरू हाल्नु बाँकी रहेछ अनि कलरहरू लाउनु बाँकी रहेछ। माम बाजीसँग मिठो गफगाफ भयो। माम यता हेर्नु त, ल मामसँग मिठो गफगाफ भयो। अनि माम खुसी हुनुहुन्छ नि होइन? एकदम खुसी। वर्षमा दुईचोटि आएको छ नि हामी त, दुईचोटि आएको गफ गरेको, दुःख सुख यस्तै हो नि।
ल ल ल ल माम यस्तै बसिरहोस् है।
हस् माम, अझै 20 वर्ष कम्तीमा 20, त्योभन्दा बढी अझै।
तिमीहरूको आशीर्वादले।
ल अटो पनि अब लिन आउनुभयो। हामी मजाले दुःख सुख गफ गऱ्यौँ बाजे मामसँग। यहाँनिर यता माइजू। कपाल त के भयो यार यस्तो हो। ल आखे, अब हाम्रो बाजे त्यति बोल्न सक्नुहुन्न, तामाङ अलिअलि बोल्नुहुन्छ। नाला आखे, आखेला नाति। ल आपा आपा लिनु आएको अरे। ल ल अब हामी लाग्छौँ। माइजू माम राम्रोसँग बस्नु है माम। ल बाजे जेसन जाने हुन्छ र जाउँ ल मामु जाउँ न त मामु जाने ल जाउँ ल जाउँ ल जाउँ। ल ल एकदमै आशिषमै भेटघाट भयो। अब हामी त्यहाँ बस्नु, त्यहाँ लाग्छौँ।
हेलो।
ल Jason, Jason, hello Winnie, hello Jason. अहिले चाहिँ हामी ढिलाइ भए पनि बस्ती विकास चर्चमा भएको कार्यक्रम आत्मिक जागृति कार्यक्रममा जाँदैछौँ। अनि हामी पनि सङ्गतिमा सहभागी हुन्छौँ, वचन सुन्छौँ अनि के के हुन्छ हेर्दै जाउँ। अनि हामी अलिकति माथिको बाटो आएको छौँ अनि यहाँ हामी तिनजना आएको छौँ। अनि नजिकै हो तर पनि यसो घुम्दै यो दृश्यहरू हेर्दै वरिपरि सबै धानबारी, बिचमा रोड छ, दामी छ, दामी एकदमै। वाउ। यो समयमा सबैजना सङ्गति जानुहोला, हामी पनि सङ्गति जाँदैछौँ। सङ्गतिमा सहभागी हुनु, ख्रिस्टमा अझै नजिक हुनु। यो समयमा धेरै रङबिरङ रमाइलो घमाइलो थुप्रो कुराहरूले गर्दा हाम्रो मनलाई बहकाउन सक्ला, तर यस कारणले गर्दाखेरि हजुरहरू जो जति पनि हुनुहुन्छ सङ्गतिमा सहभागी हुनु, चर्चहरूमा जानु, कोही गाउँमा जानुभएको छ भने कार्यक्रमहरू छ भने त्यहाँ जानुहोस्, पास्टरहरूसँग सहभागी हुनुहोस्, सङ्गतिमा सहभागी हुनुहोस्, विश्वासीहरू एक मनको भएर अझै प्रभुको वचनमा नजिक हुनुहोस् यो समयमा। यही भन्न चाहन्छु। अब हामी लगभग चर्च आइपुग्न लाग्यौँ। यहाँ चाहिँ सुके पोखरी म पढ्ने कलेज पनि म देखाउँछु। म पढेँ अनि पछि मेरो बहिनी पनि यही कलेज पढेको हो। यहाँ चाहिँ मैले +2 गरेको। पहिला त साइकलमा आउनु पर्थ्यो, यस्तो बाटो थिएन। यही हो कलेज। पहिलाको गेट चाहिँ यहाँ छ, यो गेट अहिलेको चाहिँ यहाँ नयाँ बनाएको रहेछ। त्यो बेलामा त साइकलमा अनि यस्तो बाटो पनि थिएन, पुरै बिजोग। अहिले त यस्तो राम्रो बनाइसकेको रहेछ। अब हामी चर्च नजिकै आइपुग्यौँ। लगभग अब चर्च पुग्नै लागेको छ। यहाँ बस्ती विकास चर्चमा जयराज अङ्कलहरू हुनुहुन्छ। चर्च चाहिँ यहाँ फोटोमा चाहिँ देखिरहन्थेँ, योपालि चाहिँ चर्चमा जाने मौका पाएको छु।
आजभन्दा धेरै वर्ष अगाडि, लगभग 8 या 9 वर्ष अगाडि चाहिँ आएको थियौँ। वा दामी बनिएको रहेछ भवन। ल गाइज, अब हामी आइपुग्यौँ। ल हामी अहिले चर्च आइपुग्यौँ। प्रोग्राम सायद आधी भइसक्यो होला है, 4 बजीसम्म अरे।